विशेष गरी पढाइ, पढाइ सिप र पढ्ने बानीको बारेमा छलफल गर्न गइरहेका छौँ। मैले यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहेँ। आफूहरूसँग कापी छ, कलम छ, यहाँहरूले चाहिँ यो प्रश्नको उत्तर चाहिँ मलाई लेखिदिनुहोस् न कपीमा एकपटक।
गरौँ।
पढाइ छलफल गरौँ होइन, पढाइ चाहिँ के हो त्यसलाई एकपटक लेखिदिनुहोस् न कपीमा हजुरहरूले।
यो पढाइ के हो भनेर पेज कहाँ छ?
पढाइ के हो त्यसको यहाँहरूको प्रश्न बुझाइ चाहिँ के छ पढाइको सन्दर्भमा?
गरौँ न है।
हो, एकपटक छलफल गरौँ अनि आफ्नो कपीमा लेखिदिउँ न एकपटक।
सिकाइ चाहिँ के
लेख्नुभयो? लेखिसक्नुभयो सरहरू सबैले? लेख्नुभयो। ल, एक दुईजनाले सुनाइदिनुहोस् न के होला पढाइ, हजुरहरूले के लेख्नुभयो?
मैले त सिकाइ हो।
सिकाइ भनेर लेख्नुभयो। यता सरहरूले हजुर सिक्ने प्रक्रिया भन्नुभयो,
सिक्ने प्रक्रिया लेख्नु, सिक्ने प्रक्रिया लेख्नु।
ज्ञान हासिल गर्ने,
अनि हजुर सहज बुझाइको प्रक्रिया।
सहज बुझाइको प्रक्रिया।
हस्, यहाँहरूले ल्याउनु भएको कुराहरू धेरै राम्रो कुराहरू छ। अब पढाइ के रहेछ त भनेर मैले पनि थोरै केही तयारी गरेर ल्याएको छु, यसलाई हेरिदिनुहोस् न एकपल्ट है। विशेष गरी पढाइ भनेको चाहिँ एउटा डिकोड रहेछ, डिकोडिङ गर्ने कुरा चाहिँ पढाइ रहेछ, बुझ्ने कुराहरू हो। अर्को चाहिँ के हो भने बोध पनि पढाइ। यो दुईटा डिकोड गर्ने र बोध गर्ने कुरा भयो भने मात्रै पढाइ हुन्छ। पढाइ भनेको सिक्ने कुराहरू भन्दा पनि डिकोड गर्ने कुरा र बोध गर्ने कुरा चाहिँ पढाइभित्र पर्दो रहेछ। यसलाई अलिकति यो शब्द पढिदिनुहोस् त एकपल्ट,
रोटी।
रोटी दुध।
त्यो के होला? दुध। हजुरहरूलाई यो रोटी भन्दाखेरि के सम्झिनुभयो तपाईँहरूको दिमागमा?
सुक्खा रोटी हल्का डढेको अलिअलि।
रोटीको पिक्चर आयो हो। अनि दुध भन्दाखेरि
सुक्खा रोटी सम्झियो।
सेलरोटी।
टक्क गिलासमा राखेको दुध पनि आयो होला होइन। त्यस्तै गरी अमला भन्दाखेरि कस्तो आयो होला?
सरर।
हाम्रो सर र मुखमा पनि रस आयो होला होइन। यही आएको हो नि होइन, हजुरहरूको दिमागमा पनि त्यो आयो, शब्द पनि हजुरहरूले बुझ्नुभयो, यो अवस्था चाहिँ थियो होइन पक्कै हो।
त्यो सुक्खा रोटी नै भयो त मैले भने होइन।
अब यसै गरी म यहाँहरूलाई देखाउँछु, यो पनि पढिदिनुहोस् न एकपल्ट।
मानट,
मानक।
मानट, मानट भन्दाखेरि केही आयो हजुरहरूको दिमागमा?
मान्ठा हो कि मानट हो?
आएन।
मान्ठा जुर्मना आउँछ भन्ने
मान्छे
मान्ठा भन्ने त सुनेको, मानट त सुनेको।
यसले पनि केही आयो?
त्यो मिनिङ पनि भएन।
दुम्सी आयो।
यसमा केही आयो?
यो आवश्यकता
आयो आयो। तर अक्षर चाहिँ हजुरहरूले बुझ्न सक्नुभयो, तर त्यसले चाहिँ हाम्रो दिमागमा चाहिँ के बलेन?
बत्ती
बत्ती बल्यो बलेन।
बलेन।
हामीलाई यो चाहिँ पढाइ भयो कि भएन होला?
भएन, भएन,
भयो कि भएन होला?
भएन।
भएन। त्यो भएको हुनाले हामीलाई चाहिँ के भयो भने यो चाहिँ डिकोड मात्रै भयो होइन, हामीलाई अक्षर मात्रै चिन्ने कुराहरू मात्रै भयो, हामीले सिम्बलहरू चिन्ने
डिकोड भयो।
बोध चाहिँ मात्रै भएन।
कुराहरू भयो, तर त्यसको हामीलाई बोध भएन कि। त्यो भएको हुनाले चाहिँ यो चाहिँ के रहेछ भने हामीलाई चाहिँ दिमागको बत्ती जब बल्दैन त्यो चाहिँ हामीलाई चाहिँ डिकोड गरियो, हामीले चाहिँ त्यसको चाहिँ के बुझ्न सकिएन, अर्थ बुझ्न सकिएन।
अर्थ बुझ्नु
भनेपछि त्यो चाहिँ के रहन्छ, पढाइ होइन रहेछ कि है। अब म यसै गरी यहाँहरूलाई एउटा यो अनुच्छेद पढेर यो प्रश्नको उत्तर चाहिँ भन्न लगाउँछु। एकजना कोही सहभागीहरूले भनिदिनुहोस्, पढिदिनुहोस् हजुर।
पढौँ।
हजुर,
ngौ नाम लक्ष्मण सारुवाले ngौ बै स्कुलाङ काम जाटलेको होस कामिङ राज पैसै कानुन इन कसमले ngौ पढ the such खर्च लत्ता कपडा ज्याजो कुरा जम्मै याङ खर्च जाटके होस् पैसा कम छानले त्याहाङ द ngौ बै ngौ पढाइ याङ अप्ठ्यारो मापा र दिकाङ ngौ लागि ngौ बै भगवान बराबर लेको।
हस्, धन्यवाद सर। सर यो प्रश्नको उत्तर पनि भनिदिनुहोस् न हजुरले पढिसकेपछि।
लक्ष्मणो बै कुलाङ काम जाटलेको।
भएन, हस्, धन्यवाद, बस्नुहोस् है सर। अब यसै गरी अर्को सहभागीले चाहिँ यो पढिदिनुहोस् न एकपटक।
सुमी र केराउको अचार। सुमीको आमाले केराउको अचार बनाउनु भयो। अचार मिठो थियो। सुमीले अचार थपी थपी खाइन्।
रस आइसक्यो।
राति सुमीको पेटमा गडबडी भयो। आमाले टिमुर पानी खान दिनुभयो। सुमीलाई आराम।
अब यो पढिसकेपछि हजुरले यसको उत्तर पनि भनिदिनुहोस् त सर एकपटक। सुमीको आमाले के को अचार बनाउनु,
सुमीको आमाले के को अचार बनाउनु भयो? केराउको।
केराउको अचार बनाउनु। हस्, धन्यवाद सर, धन्यवाद है सरहरूलाई। यो चाहिँ अर्को प्रश्न चाहिँ छ, राति सुमीको पेट के भयो?
गडबड भयो।
गडबड भयो।
गडबड।
पेट गडबड हुँदा टिमुर पानी पिउनु भयो।
टिमुर पानी खाने
अघि सरले चाहिँ त्यही देख्नु भएको थियो, प्यासेज पनि थियो, त्यसको तल के थियो, प्रश्न पनि थियो, सरले उत्तर दिन सक्नु भएन।
प्रश्न थियो।
अघि हामीले प्यासेज देखाएँ, तर अहिले त प्यासेज छैन नि, तर हामीले प्रश्नको उत्तर दिन सक्यौँ। कारण चाहिँ के होला?
बोध।
हामीलाई चाहिँ के भयो?
बत्ती बल्यो।
हामीलाई के भयो?
अर्थ जान्नु पर्ने रहेछ।
अक्षर बोध चाहिँ भएन। हामीले चाहिँ के गर्यौँ? डिकोड चाहिँ गऱ्यौँ, त्यसको चाहिँ अर्थ बुझ्न सकेनौँ। त्यो भएको हुनाले पढाइ भनेको चाहिँ समग्रमा रिडिङ भनेको चाहिँ के रहेछ भने छापाको ज्ञानको कुरा र चिनारीको कुरा।
कसैलाई हुने कसैलाई नहुने होला त्यो।
यसमा
कस्तो राम्रो विषय कस्तो तपाईँको नसिब है।
गजब भयो